Hi, I am Raja Das from MyTrick. In this video, we talk about the mass and weight and their units or properties. यस भिडियोमा हामी मास र वेटका बारेमा कुराकानी गर्नेछौँ। त्यसले गर्दा भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक र सब्सक्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ मासका बारेमा, पिण्डका बारेमा। यसलाई नेपालीमा पिण्ड भन्ने गरिन्छ। पिण्ड भन्नाले वस्तुमा रहेको पदार्थको परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ। It means the total amount of matter contained in a body is called its mass. It is measured by beam balance. Beam balance is also called physical balance. यसलाई भौतिक तराजुमा नापिन्छ। Another we talk about the unit of mass. भन्नाले पिण्डका एकाइका बारेमा हामी कुरा गर्नेछौँ। Its SI unit is kilogram and the other units are gram, pound, etc. यसलाई एसआई प्रणालीमा किलोग्राममा नापिन्छ र अरू अरू प्रणालीमा ग्राम, पाउन्डहरूमा नाप्न सकिन्छ। के तपाईहरुलाई थाहा छ 1 किलोग्राम भनेको के हो? Do you know the 1 kg? 1 kg भन्नाले it is defined as the mass of cylinder made up of platinum and iridium alloy which is kept in International Bureau of Measurement in France. भन्नुको अर्थ फ्रान्समा रहेका अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनियम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई एसआई प्रणालीमा 1 किलोग्राम भनिन्छ। र भिडियोलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला। Another we talk about the important facts of mass. The mass of an object is constant everywhere. यो पिण्ड चाहिँ सबै ठाउँ एक नास हुन्छ, कन्स्ट्यान्ट हुन्छ। त्यसैले गर्दा यसलाई कन्स्ट्यान्ट क्वान्टिटी भनिन्छ। त्यसपछि हामी अब कुरा गर्नेछौँ वेटका बारेमा। वेट जसलाई नेपालीमा तौल भन्ने गरिन्छ। तौल भन्नाले कुनै वस्तुलाई गरुङ्गो आकाशीय वस्तु जस्तै पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई उक्त वस्तुको तौल भनिन्छ। The amount of force applied by the earth or heavenly body to attract an object towards its center is called weight of the body. Weight of the object can be calculated by using the formula. यसलाई सूत्र प्रयोग गरेर हामी तौललाई निकाल्न सक्छौँ। त कुन सूत्र? W equal to M into G. W भनेको तौल हो भने M भनेको वस्तुको पिण्ड मास र G भन्नाले acceleration due to gravity. Therefore, weight is the product of mass and object and acceleration due to gravity of the place. भनेको अर्को शब्दमा तौललाई परिभाषित गर्दा कुनै पनि वस्तुको पिण्ड र वस्तु जुन ठाउँमा छ त्यसै ठाउँको गुरुत्व प्रवेगको गुणनफललाई उक्त वस्तुको तौल भनिन्छ। Weight is a variable quantity because it depends upon G, small g. The value of the G change from place to place. भन्नाले तौल गुरुत्व प्रवेगमा निर्भर पर्दछ। तौल अस्थिर परिमाण हो। भ्यारिएबल क्वान्टिटी भनेको अस्थिर परिमाण हो, किनभने गुरुत्व प्रवेग ठाउँ अनुसार फरक हुन्छ। जस्तै कुनै वस्तुको तौल पृथ्वीमा 60 न्युटन छ भने चन्द्रमामा त्यस वस्तुको तौल 10 न्युटन हुन आउँछ र तौलको मापन कमानी तराजुबाट गरिन्छ, जसलाई हामी भन्छौँ स्प्रिङ ब्यालेन्सबाट यसलाई नापिने गरिन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद र सब्सक्राइब गरिदिनु होला र यस्ता अरू साइन्सका भिडियो हेर्नु छ भने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला।